चौतर्फी आलोचना र विरोध भएसँगै रासोपाले आफ्नो गल्ती स्वीकार गरेको छ भने यसलाई सच्याएर र सुधार गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि दिएको छ। हो, यही पोइन्ट लोकतन्त्रमा निकै महत्त्वपूर्ण छ कि कुनै पनि राजनीतिक दललाई बिग्रन नदिई सही ट्र्याकमा राखेर देश विकास गर्ने बाटोमा ल्याउनको लागि। किनकि जब दल ठुलो हुन्छ वा नेता कुर्सीमा पुग्छन् तब अहम, घमण्ड, जान वा अनजानमा यस्ता थुप्रै गल्तीहरू हुने गर्दछ। तब बाहिरी भन्दा पनि त्यही दलभित्रकै नेता तथा कार्यकर्ताहरूले यसको खुलेरै आलोचना र विरोध गरिदियो भने बल्ल त्यो दल सही ट्र्याकमा आउन सक्छ, जसरी अहिले रासोपाको नेताहरूले आफ्नो कमी कमजोरी स्वीकार गरिसकेका छन्। जेनजी आन्दोलनपछि बनेको रासोपा समीकरणले धेरै युवाहरूमा नयाँ आशा जगाएको थियो, तर समानुपातिक सूचीमा आएको लिस्टले त्यो आशामा एक प्रकारको ब्रेक लगाइदिएको छ। किनकि देशमा रहेको तमाम पुराना दलहरूले समानुपातिक कोटालाई पार्टीको भर्ती केन्द्र, आफ्ना नातेदार तह लगाउने र पार्टीमा चन्दा जम्मा गर्ने केन्द्र बनाएर वाक्क दिक्क भएका आम जनतालाई नयाँ बनिएको दल र व्यक्तिले पनि त्यही विधि अपनाउँदा धेरैमा निराशा छाएको थियो। किनकि रासोपा समानुपातिक सूचीमा कुलमानको तर्फबाट ससुरा पर्ने, भान्जा पर्नेलाई समेटेको छ, उता बालेनको तर्फबाट नेपो बेबीलाई प्रोत्साहन गर्दै उद्योगपति चन्द्र ढकालको छोरादेखि विज्ञ भन्दा सेलिब्रेटी मात्रै समेटेको छ भने यता रविकै तर्फबाट पनि आन्तरिक निर्वाचनमा बढी मत ल्याउनेहरूलाई पछाडि धकेलेर आफ्ना वरिपरि घुम्नेलाई अगाडि राखेर प्राइमरी इलेक्सनकै धज्जी उडाइएको छ। अझ योभन्दा पनि महत्त्वपूर्ण त 110 सिटमा चितवनमा मात्रै 21 राखिएको छ भने सुदूरपश्चिम र कर्णालीमा औलामा गन्न सकिने सिट दिएको छ। रवि, बालेन, कुलमान तिनै नेताबाट भएको कमी कमजोरीको पछिल्लो समय जेनजी लगायत रासोपाका नेताहरूले चर्को विरोध गरिरहेका थिए भने तत्पश्चात रासोपाका नेता गणेश कार्कीले सञ्चार माध्यमसँग समानुपातिक बन्द सूची बुझाउने अन्तिम समयमा बालेन र कुलमान बीच एकता भएकोले गर्दा समय अपुगले गर्दा यस्तो कमी कमजोरी हुन पुगेको र यसलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तर निर्वाचन आयोगमा पुगेको यो 110 जनाको नाम लिस्ट परिवर्तन गर्न मिल्ने कानुन त छैन, तैपनि सूचीमा अगाडि पछाडि हेरफेर गर्न भने पक्कै मिल्नेछ। र यति मात्रै गर्दा पनि प्राइमेरी इलेक्सनमा बढी भोट ल्याउनेहरूले न्याय पाउनेछ भने सुदूरपश्चिम र कर्णालीबाट अटाएका 4 जनालाई 1 देखि 4 नम्बर यानि कि 1 2 3 4 नम्बरमा राखिदिए त्यहाँ पनि न्याय हुनेछ। किनकि समानुपातिक सूचीमा भएको सबैजना सांसद बन्न पाउँदैनन्। रासोपाले ल्याएको कुल समानुपातिक मतको हिसाबले कतिजना समानुपातिक सांसद रहने भन्ने हुन्छ, रासोपालाई कति सिट पर्ने भन्ने हुन्छ। यदि रासोपाले 2/3 नै ल्यायो भने 110 जना नै बन्न पाउँछ, तर 2/3 ल्याउन सकेन, कम मात्रै रासोपामा समानुपातिक भोट आयो भने त्यो भोटलाई डिभाइड गर्दा कति सिट आउने भन्ने हुन्छ। र यसमा अहिले रहेको क्रमानुसार सांसद बन्नेछ, यानि कि 1 2 3 4 यसलाई चाहिँ यो अनुसारले बन्ने गर्दछ। त्यसैले गर्दा कर्णाली र सुदूरपश्चिमका 4 जना जेनजी सहित परिवारका उम्मेद्वारहरू र अल्पसंख्यक जाति वा वर्गलाई अगाडि मिलाएर राखिदिँदाखेरि उनीहरू सांसद बन्ने पक्का हुन्छ। र यति मात्रै भइदियो भने पनि यो विवाद धेरै हदसम्म रासोपाको लागि समाधानको बाटो बन्नेछ। र म रासोपाका सिंह नेता तथा कार्यकर्तालाई भन्न चाहन्छु, अब यो एउटा दल मात्रै नभएर नयाँहरूको एउटा चाहिँ हब बनेको छ, नयाँहरूको आशाको केन्द्र बनेको छ। र यसलाई यदि साँच्चै भोलि रासोपा पनि काङ्ग्रेस, माओवादी, एमाले जस्तै सत्तामा पुगेपछि बिग्रन नबिग्रियोस् भन्ने यदि नेता तथा कार्यकर्ता यानि कि तपाईँहरूलाई चाहना छ भने यसै गरिकन अहिलेदेखि नै यिनको हरेक गलत कामको खबरदारी गर्नुपर्छ। मेरो नेताले गर्यो, मेरो पार्टीमा भयो, ठिकै छ त एकचोटिलाई छोडिदिउँ भन्ने यो सोचले गर्दा आज काङ्ग्रेस, एमाले र माओवादी यहाँ पुगेको। त्यस कारणले गर्दाखेरि अब रवि, बालेन र कुलमान मिल्दा पनि यदि यो देश बन्न सकेन भने आखिरमा के मिल्दा चाहिँ बन्छ भन्ने एउटा प्रश्न गम्भीर आउन सक्छ। र यो दललाई भोलि बिग्रन नदिन, कुहिन नदिन, यी दलका नेताहरूलाई घमण्डी बन्न नदिन, यी दलका नेताहरूलाई भ्रष्टाचारी बन्न नदिन अहिलेदेखि यसरी हरेक काममा बाहिरको अरू पार्टीले होइन, रासोपाको आन्तरिक कार्यकर्ता र नेताहरूले यसरी विरोध गर्न आवश्यक छ। तब मात्र यी नेताहरू गल्ती गर्नुभन्दा अगाडि दशौं पटक सोच्ने गर्दछ। र यो कुरा रासोपा त एउटा उदाहरण मात्रै हो। काङ्ग्रेस, एमाले, माओवादी होइन जति अरू दलहरू छ, नयाँ पुराना सबै दलहरूभित्र आफ्नै कार्यकर्ताहरूले, आफ्नो दलको नेताहरूले गरेको गलत कामको यसरी खबरदारी गर्नुपर्छ अनि मात्रै त्यो दल सही ट्र्याकमा आउन सक्छ। यदि होइन सबै ठिक, मेरो नेता महान, मेरो नेता त भगवान, मेरो नेताले भनेको सब ठिक छ, मेरो पार्टीले गरेको जे पनि ठिक छ भनेर सधैँ वाहवाही मात्रै गर्ने भने त्यो दल एक दिन अवश्य अवश्य त्यो दल चाहिँ सकिन्छ, घमण्डमा पतन हुन्छ, विलय हुन्छ वा त्यो दलले सोचेको जस्तो केही पनि गर्न सक्दैन। त्यसकारणले फेरि पनि भन्छु, तपाईँको दल, तपाईँको नेता सही ठाउँमा चाहनुहुन्छ भने यस्तो खबरदारी आवश्यक छ नै छ।